मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। वास्तवै भन्यो भने हाम्रो देशमा विकास भइरहेको छैन। अब झन् अब शेरेले के गर्छ थाहा छैन। मलाई चाहिँ अब कुर्सीबाट लात्ती हानेर फालिहाले। अब चाहिँ के के हुन्छ हेर्दै जाऊँ आगामी दिनमा भन्न।
संजोगै परी हजुर प्रति छु सधैँ आभारी, कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
दर्शकवृन्द नमस्कार। अनमोल अनलाइन टेलिभिजनबाट स्वागत छ। म डम्बर बुढा। आज हामी अनमोल अनलाइन टेलिभिजनको सिङ्गो टिम कैलालीको बर्दुरिया गाउँपालिका वार्ड नम्बर 1 कट्टीपुरमा पुगेका छौँ। कट्टीपुर भन्दाखेरि कैलालीको मुडा बजारबाट 1 किलोमिटर उत्तरतर्फ हामी गएका छौँ। एउटा यस्तो कार्यक्रममा हामी पुगेका छौँ। तपाईँहरूलाई जिज्ञासा लागेको होला। यस्तो व्यक्तित्वसँग हामी आज विशेष कुराकानी, विशेष पर्दाफास कुरा उहाँको आवाज लिइरहेका छौँ। यस्तो यस्तो व्यक्तित्व हुनुहुन्छ जोसँग एकदमै उमेरले सानो छन्, तर उहाँसँग प्रतिभाले एकदमै शिखर चुमेको छ। तर त्यस्ता प्रतिभालाई हामी सम्पूर्ण दर्शकमाझ ल्याउने प्रयास गरिरहेका छौँ। यस्ता व्यक्तित्व हुनुहुन्छ, जो व्यक्ति हुनुहुन्छ राजेश सापकोटाले धेरैले चिनि पनि सक्नु भएको छ। हामी धेरै श्रोताहरूलाई चिनाउने प्रयास गरिरहेका छौँ। उहाँका प्रतिभाहरूलाई सम्पूर्ण दर्शकमाझ ल्याउने कोसिस गरिरहेका छौँ। यस्तो व्यक्ति हुनुहुन्छ, उहाँसँग जनावरदेखि लिएर विभिन्न कलाकार नेताहरूको आवाज निकाल्ने 35 देखि 40वटा आवाज निकाल्छु भनेर राजेश सापकोटा भाइले हामीलाई बताउनु भएको छ। अब हामी उहाँसँग नै कुराकानी गर्छौँ। राजेश भाइ, अनमोल अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद। यहाँहरूले आज मेरो यहाँ घरसम्म आएर मेरो इन्टरभ्यू लिने एउटा ताजोबाजो मिलाउनु भएको छ। यहाँहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
अब यहाँले धेरै कला र गला हुनुहुन्छ, उमेर सानै छ भन्नुभयो, 16 वर्ष हुनुहुन्छ। घर पनि हामीले तपाईँको देखिसकेका छौँ, प्रत्यक्ष रूपमा तपाईँको घरमा बसेका छौँ। अनि तपाईँहरूको घरमा कतिजना हुनुहुन्छ परिवार अहिले?
अहिले घरमा चाहिँ म भाइ बहिनी छौँ, अनि परदेशमा इन्डियामा चाहिँ इन्डिया बेङ्गलोरमा मम्मी बुवा दादा हुनुहुन्छ।
मम्मी बुवा दादा चाहिँ रोजगारको सिलसिलामा, कामको सिलसिलामा भारत जानुभएको छ है।
कामको सिलसिला। हजुर हजुर।
अनि हजुरले कतिमा पढ्नुहुन्छ अहिले यहाँ?
अहिले म 10मा गएको, 9बाट अहिले 10मा।
कक्षा 10मा पढ्दै हुनुहुन्छ।
हजुर।
यो सानै उमेरदेखि यस्तो गीत गजल क्यारिकेचर गर्ने प्रेरणा कसरी पाउनुभयो? सानैदेखि आएको थियो अथवा कसैको साथ सहयोग पाउनुभयो यहाँले?
यो सानोमा चाहिँ मलाई मम्मीले एकदम सपोर्ट गर्नुहुन्थ्यो, मम्मीले हौसला दिनुहुन्थ्यो। मैले सानोमा चाहिँ अलिअलि गाउँथेँ अनि क्यारिकेचर जसको देखासिकी गर्थेँ, अनि त्यही समयमा चाहिँ मेरो मम्मीले मलाई हौसला दिनुहुन्थ्यो, प्रेरणा दिनुहुन्थ्यो, अनि मैले चाहिँ यो क्षेत्रमा लागेको, अनि अहिले जस अलिअलि पर्फेक्ट भएको छु।
पक्कै पनि दर्शकवृन्द, उहाँले धेरै आवाजहरू निकाल्नुहुन्छ। हामी क्रमबद्ध रूपमा उहाँका आवाज सुन्नेछौँ। नेताहरूको क्यारिकेचरदेखि लिएर लोकदोहोरी गीतहरूदेखि लिएर विभिन्न जनावरका आवाज पनि निकाल्नुहुन्छ। उहाँका आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, दाई हुनुहुन्छ, तर उहाँहरू तिनैजना वैदेशिक रोजगारको सिलसिलामा कहाँ भन्नुभयो, बेङ्गलोर भन्नुभयो, बेङ्गलोरमा हुनुहुन्छ।
बेङ्गलोरमा। हजुर।
तर उहाँसँग यत्रो कला र गला हुँदाहुँदै पनि उहाँहरूले जुन आफ्नो छोरालाई एउटा कलाकार बनाउन सक्नुभएको छैन। आर्थिक स्थिति थोरै कमजोर छ उहाँको। त्यसले गर्दाखेरि तपाईँहरूले उहाँको आर्थिक स्थिति बुझेर उहाँहरूलाई पनि सहयोग गर्न पनि सक्नुहुनेछ। उहाँलाई एउटा हामीले स्थानीय लेभलदेखि एउटा यो गाउँपालिका वडादेखि हामीले राष्ट्रिय लेभलको कलाकार, राष्ट्रिय लेभलको क्यारिकेचर बनाउन सकियो, लोकदोहोरी गायक बनाउन सकियो भने पक्कै पनि उहाँका आमा बुवाले, उहाँका दाईहरूले वैदेशिक रोजगारमा डन्डा हान्नुपर्ने अवस्था थिएन जस्तो पनि हामीलाई लागिरहेको छ। अब हामी धेरै कुरा नगरिकन उहाँहरूका प्रतिभा राजेश सापकोटाले के के कुराहरूका आवाज निकाल्दा रहेछन्, कतिको प्रतिभा रहेछ, 16 वर्ष नपुग्दै उहाँहरूमा के के जोस जाँगर रहेछ, यो देशको निमित्त, यो आफ्नो परिवारको निमित्त के के गर्ने आँट हुँदाहुँदै पनि यी कला र गला लुकेका रहेछन्। अब हामी विशेष गरी उहाँसँग नै कुराकानी गर्छौँ। अब तपाईँले कुन कुन क्यारिकेचर गर्नुहुन्छ एउटा सुनाइदिनु दर्शक महानुभावहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ अहिले।
अब चाहिँ मैले सक्की गोनीको पाँडेको आवाज निकाल्छु, हाँस्य व्यङ्ग्य कलाकारहरूको, अनि त्यसै गरी मैले विभिन्न जीवजन्तुहरूको, पशुपन्छीहरूको आवाज पनि निकाल्ने गरेको छु, नेताहरूको। अहिले चाहिँ पाँडेको आवाज निकाल्न चाहन्छु, कस्तो लाग्छ सम्पूर्णले सपोर्ट गर्नुहोला, राम्रो लाग्यो भने प्रतिभा।
कठैभरि लै खत्तम भो बर्बादै भो भनेर भन्न चाहिँ मिल्दैन। आज चाहिँ एकदम खुसी लागेको छ होइन। अनमोल अनलाइन टेलिभिजनका विभिन्न चाहिँ यो सञ्चारकर्मीहरू मेरो घरमा आउनु भएको छ, इन्टरभ्यू लिनु भएको छ। सम्पूर्णलाई चाहिँ मैले मजाले आभार व्यक्त गर्न चाहन्छु नि त होइन।
ए
पक्कै पनि पानीको आवाज निकालिसक्नु भएको छ, धेरै राम्रो प्रतिभा रहेछ यहाँसँग।
हजुर,
हामी अहिले भर्खरै तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दैछौँ। अब यसपछि फर्स्ट आवाज त यहाँले पानीको निकाल्नुभयो, दोस्रो आवाज कसको दिनुहुन्छ, नेताको अथवा जनावरको?
अहिले नेता वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीको म आवाज निकाल्ने प्रयास गर्न चाहन्छु।
अरे बाबा, कस्तो कुरो गरेछ तपाईँ? अब चाहिँ स्वागत छ त कार्यक्रममा। अब तपाईँले चाहिँ सेयर गरिदिनुपर्छ कार्यक्रम। कस्तो कुरो गरेछ तपाईँ यार? अब आउनु भएको छ हजुरलाई अब धन्यवाद दिन चाहन्छु मैले चाहिँ। अब चाहिँ सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। हवस् त, नमस्कार।
चाहिँ शेरबहादुर देउवाजीको आवाज।
यो चाहिँ शेरबहादुर देउवाको।
हजुर,
त्यसै केपी ओली कि प्रचण्डको पनि आउँछ यहाँलाई कि देउवाको मात्रै आउँछ?
हजुर, केपी शर्मा ओलीको पनि।
उसो भए वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सुनाउनु त,
हजुर, पूर्व प्रधानमन्त्री
पूर्व प्रधानमन्त्री।
केपी शर्मा ओलीको।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। वास्तवै भन्यो भने हाम्रो देशमा विकास भइरहेको छैन। अब झन् अब शेरेले के गर्छ थाहा छैन। मलाई चाहिँ अब कुर्सीबाट लात्ती हानेर फालिहाले। अब चाहिँ के के हुन्छ हेर्दै जाऊँ आगामी दिनमा भन्न चाहन्छु। हवस् त, धन्यवाद।
त्यसै गरी अब हामी प्रचण्डतर्फ पनि लाग्छ, किनभने देशका शीर्ष नेताहरू छन्, यहाँकोसँग पनि कला र गला धेरै छ। आदरणीय दर्शक महानुभावहरू, हामी क्रमबद्ध रूपले नेताका क्यारिकेचरदेखि लिएर हामी जीवजन्तुको आवाज पनि उहाँको आवाजबाट सुन्नेछौँ। उहाँ हुनुहुन्छ राजेश सापकोटा, कैलालीको बर्दगुरिया 1 कट्टीपुर निवासी हुनुहुन्छ। अब हामी प्रचण्डको आवाजतर्फ जान्छौँ।
प्रचण्डजीको।
मुनि निश्चित रूपमा के लागेर आउँछ भनेदेखि मुनि हाम्रो देशमा विकास गर्नका निमित्त मुनि यस्तै यस्तै गाउँघरमा लुकेका प्रतिभाहरू मुनि मिडियाकर्मीहरू साथीहरूले अब चाहिँ नि प्रस्फुटन गर्नुपर्छ मुनि, अनि हाम्रो देशमा विकास हुन्छ भन्ने मलाई लाग्छ। हवस् त, धन्यवाद छ।
हेर्नु दर्शक महानुभावहरू, पक्कै पनि हामीले कुनै नेतालाई लिएर हामी अन्तर्वार्ता लिइरहेका छैनौँ। उहाँ हुनुहुन्छ एउटा सानो बाल प्रतिभाका खानी राजेश सापकोटा। पक्कै पनि हाम्रै यस बर्दगुरिया गाउँपालिकामा पनि यस्ता कला र गला भएका कलाकार नवगायक हुनुहुन्छ, नवप्रतिभा हुनुहुन्छ, तर उहाँहरूले ठाउँ पाएका छैन। पक्कै पनि उहाँहरू जस्ता नवयुग कलाकारहरूलाई, नवयुग प्रतिभाहरूलाई हामीले प्रस्फुटन गर्न सक्यौँ, यहाँको स्थानीय सरकारले पनि केही राहत गर्न सक्यो भने पक्कै पनि हाम्रो यो बर्दगुरियाको जुन एउटा बर्दगुरियावासीको एउटा नाम रहनेछ, पक्कै पनि हामी त्यतातर्फमा हामी ध्यान आकर्षण गर्नेछौँ। अब नेताहरूको त क्यारिकेचर गर्नुभयो, एक दुईवटा जनावर अथवा के हुन्छ अन्य पनि त्यस्तो क्यारिकेचर सक्नुहुन्छ?
हजुर, मैले जनावरहरूको पनि निकाल्ने गरेको छु, टिकटक मार्फत मैले प्रस्फुटन गरेको छु। मैले पछिल्लो समयमा चाहिँ अहिले अब जनावरहरूको जस्तै भैँसी करायो भने यो चाहिँ भैँसीको आवाज, त्यसै गरी कुकुर, यो कुकुरको आवाज। अब त्यसै गरी चाहिँ घोडा करायो भने यस्तो किसिमको चाहिँ।
यसरी तपाईँले त अहिले घोडाको त आँखा घाँटी दबाएर निकाल्नुभयो, हामीले सक्छौँ कि सक्दैनौँ त्यसो गऱ्यो भने? के छ, कसरी निकाल्नुहुन्छ?
यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ,
यो क्यारिकेचर निकाल्दाखेरि कतिको अप्ठ्यारो महसुस हुन्छ अथवा सजिलैसँग सक्नुहुन्छ यहाँले?
अप्ठ्यारो हुन्छ, कुनै चाहिँ सजिलो हुन्छ, कुनै
अप्ठ्यारो हुन्छ है, कुनै पनि काम गर्न जहाँसम्म लाग्छ सजिलो छैन, त्यो आफ्नो प्रतिभा हुनसक्छ।
सजिलो छैन। हजुर हजुर
कसैले कलाकारितामा गर्छ, कतिपयले राजनीतिक कर्ममा गर्छ, कसैले ड्राइभिङमा गर्छ है, यहाँलाई त्यही लाग्छ।
हजुर, प्रयास गऱ्यो भने सफलता पाइन्छ अवश्य पनि।
अरू मुख्य जनावरहरूमा, अन्य जनावरहरूमा के केमा त्यस्तो आवाज निकाल्नुहुन्छ? बिरालोको त सक्नुहुन्छ।
यो बिरालोको पनि यस्तो किसिमको।
अनि त्यसै गरी पन्छीहरूको मैले कुखुराहरू अनि त्यसै गरी कोइलीहरूको आवाज पनि निकाल्ने।
एउटा कुखुराको सुनाउनु न, सबै घरमा कुखुरा हुन्छ, तपाईँको अब धेरै दर्शक मामाहरूले हेर्नु भएको छ, कुखुराको निकालिदिनु न। त्यसै गरी यो आवाज भनेको कुखुराले बिहान भएको भन्ने जनाउ घन्टी जस्तै पनि हुन्छ नि है, त्यही हो नि।
हजुर, भाले बासेको।
धेरै राम्रो प्रतिभा छ। त्यसै गरी बिरालोको अथवा गाईको त के छ,
गाईको अहिले खासै हुँदैन, भैँसीहरूको चाहिँ अघि मैले प्रस्तुत गरिसकेँ।
भैँसीको त सुनाइसक्नुभयो। धेरै राम्रो आवाज सुनाउनु भएको छ। पक्कै पनि धेरै दर्शक मामाहरूले यो हाम्रो अनमोल अनलाइन टेलिभिजनलाई प्रत्यक्षमा हेरिरहनु भएको छ भने यस्ता कला र गला भएका हाम्रो यसै लोकल ठाउँमा पनि हुँदो रहेछ भन्ने सम्पूर्ण हामी जानकारी अवगत गराउन चाहन्छौँ। उहाँको स्थिति अलि कमजोर छ, हामीले पटक पटक भनिसकेका छौँ। अब हामी तपाईँले राजनीतिक कर्मीहरूको नेताहरूको आवाज निकालिसक्नुभयो, विभिन्न चराचुरुङ्गीहरूको आवाज पनि निकाल्नुभयो। अब हामी गीत सङ्गीततिर पनि जान्छौँ। यहाँले भन्नुभएको थियो म गीत पनि गाउने प्रयास गर्छु, गीतमा पनि इन्ट्रेस्ट छ। कुन गीतमा यहाँको सबैभन्दा बढी चासो छ, अब त्यो गीत मैले गाउन पाए हुन्थ्यो, त्यो गीततिर पनि मैले लाग्छु भन्नुभएको छ?
मैले चाहिँ अहिले मैले क्यारिकेचर मैले विशेष गरेको थिएँ। अब क्यारिकेचर मैले टिकटक मार्फत मैले प्रस्तुत गरिराखेको हुन्छु, सायद कतिपय दर्शकहरूलाई थाहा पनि होला। टिकटकबाट मैले गीतहरू खासै प्रस्तुत गरेको छैन, क्यारिकेचरहरू मात्रै प्रस्तुत गरेको छु। धेरैलाई थाहा नहोला मैले गीत गाउँछु भनेर। गीतमा चाहिँ मेरो बढी इन्ट्रेस्ट छ क्यारिकेचरभन्दा। मैले अहिले विशेष गरी मैले लोकदोहोरी गीतहरू मैले प्रायः प्र्याक्टिस गरिरहेको छु।
हुन्छ, एउटा लोकदोहोरी गीतको पनि थोरै भाका सुनाउन, आम दर्शक मामाहरूले सुन्नु भएको छ, हेर्नु भएको छ प्रत्यक्ष रूपमा।
ल हुन्छ, म अग्रज गायक राजु परियारजीको टिप्सु फुल डर छैन काँडाको, तिम्रो हिउँ म नसम्झ टाढाको भन्ने गीत म प्रस्तुत गर्न चाहन्छु अहिले। टिप्सु फुल डर छैन काँडाको, तिम्रो हिउँ म नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोवन तिम्रै हो राम राम, ढाँटे मरिजम, डर छैन काँडाको, तिम्रो मिरमिरेको घाम।
धेरै राम्रो प्रतिभाको खानी एउटा गीत पनि सुनाउनु भएको छ, मिरिमिरेको घाम। पक्कै पनि एकदमै पुराना कलाकारले गाएको जस्तो सेम फिलिङ्स हामीलाई पनि आएको छ, नाचो नाचो जस्तो पनि लागिरहेछ। यस्ता प्रतिभाका खानी हुनुहुन्छ राजेश सापकोटासँग हामी कुराकानी गरिरहेका छौँ। विभिन्न क्यारिकेचर पनि सुनाइसक्नु भएको छ, एउटा गीत पनि सुनाउनु भएको छ। अरू कुन गीतहरू गाउनुहुन्छ यहाँले?
मैले अरू पनि लोकदोहोरीहरू गाउँछु अनि बिस्तारै सुनाउँछु सब गीतहरू। अहिले भरभर डाँडैको चौतरी, म त उजड नहुँदा दौतरी, चौतरीको बर, चौतरीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, आफ्नै ज्यानको गरेर खती, गरेर खती, किन लाउँछन् ज्यानमा र पिरती, फुलै फुलमा डुल्नेहरूले, ज्यानै पनि फल्दा रहेछन् पिरतीमा भुल्नेहरूले, ज्यानै पनि फल्दा रहेछन् पिरतीमा भुल्नेहरूले।
उहाँका एउटा भाइ र एउटा बहिनी अहिले घरमै देख्न सक्नुहुन्छ। एउटा भाइलाई पनि देखाइदिनु कृपया। भाइ पनि यहीँ हुनुहुन्छ है, तपाईँको भाइ हो नि?
हजुर।
भाइ हुनुहुन्छ। त्यसै गरी बहिनी पनि हुनुहुन्छ, बहिनीलाई पनि देखाइदिनु होला। आम दर्शक मामाले हेर्नु भएको छ। एउटा भाइ एउटा बहिनी छन्, एउटा दाई घरमा बसिरहेका छन्। फेरि लाज मान्नुहुन्छ, कोही गाउँमा अलिकता लाज मान्ने ऊ पनि छ, त्यसैले भाइ छन् बहिनी छन्, तर आमा बुवा विदेशमा छन् है।
यस्तो गीत गाँदा गाँदै पनि कसैले यहाँहरूलाई भने किन यो गाउँठाउँका मान्छेले, यहाँका स्थानीय बुद्धिजीवी अलिकता ठुला ठाला मान्छेहरूले यहाँलाई केही भने कि भनेन, भाइ यस्तो राम्रो गीत गाउँछौ, यो ठाउँमा जानुपर्छ, गीत गाउनुपर्छ भनेर कसैले भने कि भनेन योभन्दा पहिला?
यहाँभन्दा पहिला त्यसरी गाउँठाउँमा त यहाँ छिमेकीहरूले भन्नुहुन्छ राम्रै छ, अब काठमाडौँतिर जानु पर्यो, अब केही गर्नु पर्यो भन्नुहुन्छ। अनि
काठमाडौँ जानको लागि आर्थिकले भ्याउँछ कि भ्याउँदैन यहाँहरूले?
अहिले आर्थिक अवस्था अलिक कमजोरै छ, त्यही उहाँ गएपछि अब गीत रेकर्डहरू गर्नु पर्यो, लगानी चाहिन्छ, त्यो लगानी गर्न सक्ने अहिले स्थिति छैन।
त्यस्तो कुनै दाता हुनुहुन्छ, यो प्रत्यक्ष रूपमा भिडियो हेर्नु भएको छ, यस्ता कला र गला भएको सानो उमेरमा एउटा नेपाली नागरिकता पनि नभएको भनौँ नि त, नाबालकै हुनुहुन्छ, त्यस्ता दर्शक मामाहरूलाई के भन्नुहुन्छ? तपाईँलाई यो गीत सुटिङ गर्नको लागि अथवा मैले एउटा गीत रेकर्ड गर्न पाए हुन्थ्यो, तर त्यस्ता दाताहरू स्वदेश विदेशमा बस्नुभएका दाताहरूले मलाई सहयोग गर्न पाए हुन्थ्यो, म एउटा सापकोटाको छोरा कैलालीको बाहुने मुडा बजारमा बस्ने एकदमै आर्थिक स्थितिले कमजोर छु भनेर उहाँहरूले सुन्नुभयो, यो भिडियो हेर्नुभयो भने उहाँहरूले तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले उहाँहरूलाई के भन्नुहुन्छ? अपेक्षा केही राख्नु भएको छ?
हजुर, म अपेक्षा राखेको छु सम्पूर्णले चाहिँ यो भिडियो जो जतिले हेर्नु भएको छ आर्थिक रूपमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोला, नत्र मलाई चाहिँ कतै उहाँ काठमाडौँसम्म लिने ताजोबाजो मिलाइदिनु होला।
सक्दो सहयोग
कतिले हेर्नु भएको छ, कहाँबाट हेरिराख्नु भएको छ, म त्यही अपेक्षा गर्न चाहन्छु। इन्द्रेणीसम्म मेरो पुग्ने एउटा धोको पनि छ, इन्द्रेणी कार्यक्रममा मेरो गएर गाउने धोको पनि छ।
इन्द्रेणीसम्म पनि भन्नुभयो है। इन्द्रेणी कार्यक्रमका सञ्चालकलाई चिन्नुहुन्छ? नाम सुन्नु भएको छ?
हजुर हजुर, कृष्ण कणेलजीमा हजुर
हो, दर्शक मामाहरू कृष्ण कँडेल सरले पनि हेर्नुभयो भने उहाँको आवाज उहाँले पनि सम्झिनु भएको छ। उहाँ काठमाडौँ हुनुहुन्छ तर उहाँ एउटा गाउँमा हुनुहुन्छ, पक्कै पनि यो आवाज सुन्नु भएको छ। तपाईँले मोबाइल बोक्नुहुन्छ घरमा, के छ नम्बर छ हजुरसँग?
हजुर, मोबाइल चाहिँ छ हजुर,
मोबाइल नम्बर हजुरको भनिदिनु न, आम दर्शक मामाहरूले हेर्नु भएको छ, कसैले तपाईँलाई त्यहाँसम्म पुगाउने, त्यहाँसम्म गीत रेकर्ड गर्ने, तपाईँको यो कलालाई सम्बन्धित ठाउँमा पुगाउने कसै दाजुभाइ दिदीबहिनीहरू आम सञ्चारकर्मीहरूले गर्नुहुन्छ भने उहाँहरूलाई पनि सजिलो हुन्छ। तपाईँको मोबाइल नम्बर उहाँहरूलाई भनिदिनु न, हाम्रो दर्शक मामाहरूलाई भनिदिनु न एकचोटि सरसर्ती।
9821661962 मेरो चाहिँ फोन नम्बर हो।
98 21 66 19 62 होइन?
66 19 62। हजुर, 66 19 62।
98 21 66 19 62 होइन?
हजुर
यो नम्बरमा प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आम दर्शकहरूले यो भिडियो हेर्नुभयो भने उहाँहरूले पनि यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है।
हजुर हजुर।
ठिक छ, अरू के छ? अब पढाइ लेखाइ कहाँसम्म पुगाउनु भयो अहिले?
अहिले त्यही 10 क्लासमा अहिले गएको, अहिले लकडाउनले स्कुलहरू।
कुन स्कुलमा पढ्नुहुन्छ यहाँले?
श्री बालकन्या माध्यमिक विद्यालय।
यही कट्टीपुरमै पढ्नुहुन्छ है।
हजुर, कटिपुरमा।
उहाँहरूले सरहरूले तपाईँको प्रतिभा थाहा छ कि छैन, यस्तो गीत गाउँछौ, क्यारिकेचर गर्छ भन्ने?
थाहा छ, मैले स्कुलमा चाहिँ मैले विभिन्न किसिमको प्रोग्रामहरू भयो भने मैले स्कुलमा पनि प्रस्तुत
स्कुलबाट कतिको सपोर्ट मिलिरहेको छ तपाईँलाई पढाइ लेखाइमा, जस्तै शुल्कका कुराहरूमा छन् होइन, तपाईँ एउटा आर्थिक रूपमा पनि अलिक कमजोर जस्तो हुनुहुन्छ, उहाँले केही भन्नु भने सरहरूले यस्तो प्रतिभा छ केही अलिकता गरिदिउँ, उहाँलाई पनि के
नै त्यो आर्थिक सम्बन्धी त केही छैन, तर उहाँहरूले राम्रै भन्नुहुन्छ, राम्रै छ पढ्थ्यो भनेर सबैले राम्रै हौसला दिनुहुन्छ, हौसला दिने काम चाहिँ गर्नुहुन्छ त्यसरी। अनि हजुर, जे होस् आशिषहरू दिनुहुन्छ।
अघि बढ्दै जानुहोस्, राम्रो हुन्छ, साथ सहयोग रहन्छ भन्नुभएको छ है। आशिष राम्रै पाउनु भएको छ।
हजुर,
भविष्यमा कलाकारै बन्ने योजना छ यहाँको, मनैदेखि छ।
इच्छा चाहिँ हजुर हजुर
आमा बुवाले के भन्नुहुन्छ? इन्डियामा हुनुहुन्छ, फोन सोन गर्नुहुन्छ कि नै?
भइरहेको छ भन्दा।
फोन भइरहन्छ है।
हजुर, राम्रै राम्रै सपोर्ट गर्नु राम्रो।
के भन्नुहुन्छ तपाईँले? राम्रो पढ, यो ठाउँमा जागिर खानुपर्छ भन्नुहुन्छ कि उहाँले कलाकारिता लाइनतिर अथवा यस्तै क्यारिकेचरतिर एउटा कलाकार बन्नुपर्छ छोरा भन्नुहुन्छ बुवा मम्मीले?
कलाकार बन्नको लागि मलाई पारिवारिक सपोर्ट छ।
छ, परिवारबाट सक्दो सपोर्ट छ, तैपनि अब विभिन्न यस्तो क्षेत्रमा जानको निमित्त सम्बन्धित साथीहरू, सम्बन्धित मिडियाकर्मी भइदियो भने अझ सजिलो हुन्थ्यो भन्ने यहाँलाई लागिरहेछ है।
हजुर हजुर छ। हजुर, अहिले अब आर्थिक अवस्था कमजोर भएको कारण इन्डिया जानु परेको छ। अब यहाँ घरमा भाइ बहिनी मात्र छन्, अरू ठुलो हेरचाह गर्ने मान्छे छैन।
घरमा तपाईँको खर्चको लागि अलिकता घरियासी कामको लागि पैसाहरू पठाउनुहुन्छ कि हुन्न? मम्मी बुवाले पठाउनुहुन्छ है।
पठाउनुहुन्छ, त्यो त उतैबाट पठाउनुहुन्छ।
अनि अन्य ठाउँमा तपाईँले प्रयास गर्नु भएको छैन गीत गाउनको लागि, काठमाडौँसम्म जानको लागि अथवा यसरी गीत रेकर्ड हुन्छ यो ठाउँमा भन्ने थाहा चाहिँ थाहा छैन यहाँलाई?
त्यो मैले सर्वप्रथम त मलाई इन्द्रेणी जाने धोको छ, इन्द्रेणी जाउँला भन्ने सोचाइ हो पहिला सुरुमा। अब मैले विभिन्न चाहिँ दोहोरीहरू गाउन सक्ने क्षमता छ जस्तो लाग्छ आफैले प्र्याक्टिस गर्दा पनि। अनि त्यसैले पहिला चाहिँ उता काठमाडौँ गएर इन्द्रेणीमा मैले आफ्नो प्रस्तुति राख्ने, त्यसपछि चाहिँ अलि भाइरल भयो भने अनि त्यसपछि बिस्तारै गर्ने मेरो सोचाइहरू छ।
त्यस्तो किसिमको एउटा गीत अथवा क्यारिकेचर के गर्न सक्नुहुन्छ? मैले यस्तो यो ठाउँमा जान पाए हुन्थ्यो, सहयोगदाताहरूको म अपेक्षा राख्छु भने के गर्न सक्नुहुन्छ क्यारिकेचर? आम दर्शक महानुभावहरूलाई सुनाउन सक्नुहुन्छ यहाँले?
कसको आवाजबाट?
कुनै कलाकारको माध्यमबाट हुन्छ अथवा कुनै नेताहरूको आवाजबाट हुन्छ?
मलाई चाहिँ नि यहाँहरू सम्पूर्णले जति सक्दो सहयोग गरेर मलाई चाहिँ काठमाडौँ इन्द्रेणीसम्म पुगाइदिनु होला, माथिल्लो स्तरसम्म पुर्याइदिनु होला, यहाँहरूले सक्दो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद छ।
केपी शर्मा ओलीको भोइसबाट भने।
धेरै राम्रो कुरा गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले विशेष त यस्तो व्यक्तित्वसँग कुराकानी गऱ्यौँ जुन कैलालीको बर्दगोरिया गाउँपालिका 1 कट्टीपुर मुढा बजारबाट करिब करिब 1 किलोमिटरको उत्तरतर्फ रहन्छ। राजेश सापकोटाज्यूको घर छ भाइको। यो घर हामीले देखिसकेका छौँ, यहाँनिर छ। धेरै राम्रो छैन घर पनि, कच्चे घरमै बस्नु भएको छ। तर गीत सङ्गीतले एउटा माथिल्लो लेभलको प्रधानमन्त्रीसम्मको आवाज निकाल्ने उहाँसँग खुबी रहेछ। यस्तो खुबी, यस्तो कला र गला सबैसँग हुँदैन। यस्ता बाल प्रतिभाहरूलाई हामीले अगाडि बढाउन सक्यो, राज्यले एउटा यो बाल कलाकारलाई चिन्न सक्यो भने पक्कै पनि भोलि हाम्रो एउटा देशलाई मात्र नचिनाएर हाम्रो अन्तर्राष्ट्रिय स्तरसम्म सुदूरपश्चिमको चेला भनेर राजेश सापकोटा सुन्दर सुदूरपश्चिमका रहेछन् भन्ने, सुन्दर सुदूरपश्चिमको एउटा पहिचान हुन्थ्यो भन्ने यहाँलाई पनि लागिरहेछ है।
हजुर।
हामी आम दर्शक मामाहरूलाई प्रत्यक्ष रूपमा हामी भन्न चाहन्छौँ, उहाँले थोरै चाहिँ केही कुराहरूको अपेक्षा गर्नुभएको छ। आर्थिक, भौतिक, सामाजिक नैतिकताको सहयोग उहाँलाई थोरै परेको छ। जस मनकारी हुनुहुन्छ, जो कलाकारिता क्षेत्रमा आबद्ध हुनुहुन्छ, अगाडि बढ्नु भएको छ, यस्ता कलाकारहरूलाई, यस्ता भाइहरूलाई पनि, यस्ता प्रतिभाहरूलाई पनि अगाडि पुर्याउने कोसिस गरिदिनु होला। उहाँको गुण तपाईँहरूलाई दिनुभएको गुण उहाँहरूले पनि लगाउनु हुनेछ है। पछि के छ, कुनै माध्यमबाट तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने सर्वप्रथम ती व्यक्तित्वहरूलाई तपाईँले सम्झने कोसिस गर्नुहुन्छ हुँदैन?
हजुर। हजुर, उहाँहरूले कसैको कारणले यदि म माथिल्लो स्थानसम्म पुगेँ भने चाहिँ उहाँहरूलाई म धेरै आभारी रहनेछु उहाँहरूको सधैँभरि।
भाइ बहिनी हुनुहुन्छ घरमा, भाइ बहिनीहरूलाई के भन्नुहुन्छ? यस्तो गीत गाइरहँदाखेरि घरमा अघि पछि पनि गीत गाउँदाखेरि रिसाउने त्यस्तो गर्नुहुन्छ कि हुँदैन?
नै, त्यस्तो केही छैन, सपोर्ट गर्नुहुन्छ एकदम।
बहिनीले एकदमै सपोर्ट पाउनु भएको छ है, बहिनीबाट, भाइबाट, दाजुबाट, आमा बुवाबाट धेरै राम्रो सपोर्ट छ।
हजुर। हजुर।
तर अब यो क्षेत्रमा पुगिसकेपछि म बन्छु भन्ने अपेक्षा छ।
हजुर।
अन्तिममा यो अनमोल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्णले चाहिँ यो कार्यक्रम सम्पूर्णले धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला। मेरो प्रतिभा चाहिँ धेरै ठाउँमा पुगाइदिनु होला। यहाँहरूको साथ सपोर्टले गर्दा यदि म भाइरल भयो भने मलाई चाहिँ यहाँहरूले सपोर्ट गर्नुभयो भने म सम्पूर्णको धेरै धेरै आभारी रहनेछु भन्न चाहन्छु।
आज हामी अनमोल अनलाइन टेलिभिजनको कार्यक्रम कैलालीको बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 1 कट्टीपुरमा आएर यो कार्यक्रम छायाङ्कन गरेका छौँ। सम्पूर्ण दर्शक मामाहरूले हेरिदिनुहोला। यस्तो व्यक्तिसँग कुराकानी गरेका छौँ। विभिन्न क्यारिकेचरदेखि लिएर गीत सङ्गीत, नेतादेखि लिएर स्थानीय लेभलसम्मका चराचुरुङ्गीसम्म प्रतिभा निकाल्नु भएको छ। राजेश सापकोटासँग हामीले विशेष कुराकानी गरेका छौँ। आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक डम्बर बुढा बिदा हुन्छु। हस्त नमस्कार।